जनकपुर धाममा 2074 सालमा स्थापना भएको राजर्षि जनक विश्वविद्यालयले एउटा आङ्गिक क्याम्पस खोलेर 2075 सालदेखि पठन पाठन गर्दै आएको छ। यो विश्वविद्यालयले बीपीएच, बीएमएलटी, बीबीए, एमबीए, बीएलएलबी लगायत 7वटा संकाय सञ्चालन गरेको छ। सेवा आयोगको अभावमा आफ्नै प्राध्यापक राख्न नसकेको विश्वविद्यालयले करारमा भर्ना गरेर पढाउँदै आएको अवस्थामा आङ्गिक क्याम्पसको शैक्षिक गतिविधि पनि गुणस्तरीय छैन। पाठ्यपुस्तक र विषयगत शिक्षक अभावका बीच अध्ययन गर्नुपर्ने बाध्यता विद्यार्थीलाई छ।
हामी अरू फ्याकल्टीको टिचरबाट, अरू फ्याकल्टीमा कुनै पनि एलएलएम को यहाँ टिचर छैन, तैपनि हामी अरू फ्याकल्टीको टिचरबाट यहाँ पढिरहेछौँ। यो धेरै नै गाह्रोको विषय छ। दुईवटा पिरियड हुन्छ। हामी अघिदेखि नै नोट्सबाट पढ्यो, बुक्सको सुविधा छैन यहाँ, त्यसपछि यहाँ बिल्डिङको सुविधा छैन, क्लास कन्टिन्यू भइरहेको छैन। यो चाहिँ हाम्रो धेरै नै समस्या छ, यहाँ गाह्रो छ, हामी यहाँ फेस गरिरहेछौँ, स्ट्रगलिङ पोइन्ट योहरू छ।
जनकपुर, गौशाला, रौतहट र बारामा आङ्गिक क्याम्पस खोलेर 500 विद्यार्थीलाई अध्ययन गराउँदै आएको विश्वविद्यालयले एकैपटक 60वटा निजी कलेजलाई सम्बन्धन दिएपछि विद्यार्थीहरू विरोधमा उत्रिएका छन्। आफ्नै आङ्गिक क्याम्पसहरूमा विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन नसकेको विश्वविद्यालयको यो कदमको उनीहरूले चर्को विरोध गरेका छन्।
यसको लागि कुनै एउटा मापदण्ड हुनु पर्यो, यसका लागि कुनै एउटा कार्यविधि हुनु पर्यो र त्यो कार्यविधि बमोजिम, मापदण्ड बमोजिम जो सम्बन्धन प्राप्त गर्न जायज छन्, जो उसको लागि चाहिँ योग्य छन् र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि इच्छुक छन् र शुल्कलाई पनि सहुलियत राखेर एउटा सरकारी क्याम्पसबाट, सरकारी स्तरबाट त्यसलाई विश्वविद्यालयलाई अगाडि बढाएर आङ्गिक क्याम्पसहरू खुल्छन् भने त्यसको लागि हामी सहमत छौँ, त्यो राम्रो कुरा हो। तर यसरी मनपरी रूपमा सम्बन्धन दिएको कुराप्रति चाहिँ हाम्रो आपत्ति छ।
यो विश्वविद्यालयले जनकपुर धाममा 3 वर्ष अघि बीए एलएलबी 5 वर्षे कोर्स सुरु गरे पनि हालसम्म लेक्चरर र प्रोफेसर नै पाएको छैन। देशभरिमै 22वटा ल क्याम्पसले बीए एलएलबी को कोर्स सञ्चालन गर्दै आएको अवस्थामा राजर्षि जनक विश्वविद्यालयले 15वटा निजी क्याम्पसलाई सम्बन्धन दिएको छ भने देशभरिमै 47वटा क्याम्पसले बीबीए पढाउँदै आएको अवस्थामा 35वटा निजी क्याम्पसलाई सम्बन्धन दिएको छ। बिना कुनै ऐन कानुन मूल्याङ्कन प्रतिवेदन तयार गरी हचुवाको भरमा सम्बन्धन दिएको आरोप लागेको छ।
एकैचोटिमा 35-35वटा बिबिए दिनुभएछ। 10वटा बच्चा एउटा क्याम्पसमा भइदियो भने त्यसको भविष्य के होला? न बच्चाको क्वालिटी राम्रो हुन्छ, न कलेजको भविष्य होला, भोलि बर्बाद भइहाल्छ युनिभर्सिटी। उहाँहरूले केयर गर्नु पर्थ्यो। अब पुरै नेपालमा ल कलेज बिए एलएलबी जति छ त्यति उहाँले दिनुभएको छ युनिभर्सिटीले, त्यो पनि गलत।
विद्यार्थीको लागि चाहिने शिक्षकहरू कहाँबाट आउने भन्ने विषयमा पनि एउटा चाहिँ कुनै निर्क्योल नगरिकन खोलिएको जस्तो देखिन्छ। त्यसैले यो चाहिँ एउटा स्वाभाविक रूपमा खुलेको अवस्था पनि देखिँदैन र वैज्ञानिक ढङ्गले पनि यसलाई चाहिँ सम्बन्धन नदिएर यो अवैज्ञानिक रूपमा चाहिँ सम्बन्धन दिएको र कुनै अध्ययन अनुसन्धान बिना नै सम्बन्धन दिएको, एउटा हचुवाको भरमा चाहिँ सम्बन्धन दिएको जस्तो देखिएको छ।
आङ्गिक क्याम्पस खोल्न र सम्बन्धन लिनको लागि विश्वविद्यालयलाई शिक्षा मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगसँग अनुमति लिनुपर्ने कानुनी व्यवस्था भए पनि भिसी रजिस्ट्रारले आफू खुसी सम्बन्धन दिने गरेको पाइएको छ। तोकिएको मापदण्ड पनि पूरा नगरेको क्याम्पसहरूलाई सम्बन्धन दिएको छ।
अरू विश्वविद्यालय चाहिँ मधेसमै दिँदाखेरि चाहिँ जनकपुरमा दिएछ, बर्दिवास दिएछ, वीरगञ्ज दिएछ, लान, मिर्चैया, गोलबजार, राजविराज हरेक सहरमा दिएछ। अनि हामी चाहिँ चुप लागेर बस्ने होइन। यदि चाहिँ एफिलिएसन दिने चाहिँ कुनै चाहिँ नीति आउँछ भने चाहिँ हामी चाहिँ त्यसको पालना गर्छौँ, नभए हामीले पनि चाहिँ सँगै विश्वविद्यालयको हकले चाहिँ ऐन र नियमले दिएको अधिकार हामीले युज गरिकन चाहिँ र प्रक्रिया चाहिँ पुर्याएर चाहिँ एफिलिएसन दिए हौँ।
दुई दशक लामो सङ्घर्षपछि स्थापना भएको राजर्षि जनक विश्वविद्यालय नातागोता भर्ना गर्ने थलो बनेको छ। आफ्नै भवन समेत नरहेको यस विश्वविद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्न नातावाद र राजनीतिबाट पर राख्नुपर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।